बिरुवाहरू चाहिँ लाँदैछौँ कोलाछेँ टोलमा चाहिँ राख्नको लागि। राम्रो प्याक भइसकेको छ। पनि म यो एउटा निकाल्छु, चाहिँ मेरो चोइसको बिरुवा आउँदैछ टमाटर रेडी भइसकेको छ। अब चाहिँ यो चाहिँ हामी लाँदैछौँ।
बाबु भर्सक चाँडै गाडी पठाइदिनु ल।
यहाँ चाहिँ गमलाहरू राखिसकेपछि यस्तो सुन्दर हुन्छ। त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। सबै आइसकेको छ। अब यो चाहिँ हामी राख्छौँ। माटो आइसकेको छ। अब गमलामा चाहिँ माटो भर्ने काम सुरु भइरहेको छ। हामी हेर्न सकिन्छौँ। गमलामा हामीले चाहिँ कोलाछेँ टोलमा चाहिँ अब टोलभरि नै गमला राखेको छ बाटोमा। अब चाहिँ बिरुवा रोप्ने कार्यक्रम चाहिँ सुरु भएको छ। हामी हेर्न सकिन्छ।
नमस्ते,
हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद।
हजुरको परिचय दिनु न।
मेरो नाम शिवनारायण गुलु, म पनौती नगरपालिका वडा नम्बर 7 यही टोलमा म बस्छु।
अनि हजुरलाई चाहिँ यसो गमला राख्ने, फुल राख्ने सोच कताबाट आयो त?
अनि वास्तवमा यो अहिले चाहिँ प्रविधि कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ स्थानीय टोलवासीहरूको पनि यहाँको नागरिकहरूको पनि प्रायः जसो अनागरिक भए नै कस्तो प्रविधि बसेको छ भन्दाखेरि काम गर्दाखेरि टोलमा विकास गर्दाखेरि हाम्रो स्थानीय स्तरको विकास गर्दाखेरि जहिले पनि सरकारको स्तर मात्र नतोकिकन स्थानीय स्तरबाट पनि टोलवासीहरू जागरुक भएर आफ्नै ठाउँमा आफै बनाउँ भन्ने किसिमको सोच लिएर अगाडि बढ्यो भने धेरै राम्रो गर्न सकिन्छ। यही सोच राखेर मैले चाहिँ टोलमा चाहिँ यो गमलाहरू विशेष गरी यो टोलमा अलिक ग्रिनरी हिजोकोभन्दा राम्रो छ। हिजो पनि अलिअलि हाम्रो टोलमा यो खोलाको बेडमा तपाईँको बगैँचाहरू बनेको छ। यसलाई चाहिँ प्लस हुने गरी यो बगैँचाहरू घर घरमा यो पार्टी 4-5वटा पार्टी छ, यो पार्टीहरूमा र अनि प्रत्येक घरमा एउटा एउटा गमलाहरू दिएर चाहिँ तयारी बिरुवा, अब यो जात्रा पनि जापानी जात्रा पनि आउँदैछ, तयारी बिरुवा नि अलिकति हुर्किसकेका बिरुवा नि हामीले रोप्ने सोचेका छौँ।
आफ्नो टोल राम्रो बनाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब वास्तवमा भन्नुपर्दाखेरि तपाईँको स्थानीय सरकार मात्र नभएर स्थानीय हामी नागरिक पनि तपाईँको अलि नागरिकहरूको पनि चेतना हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि टोलबाट हामी बस्ने यो टोलबाट हामी नै तपाईँको जिम्मेवार, हामी नै तपाईँको परिवर्तनशील भएन भने टोल विकास गर्न जति नै सरकारले तपाईँको प्रयास गरे पनि, हाम्रो देशको सरकारले प्रयास गरे पनि, स्थानीय सरकारले प्रयास गरे पनि गाह्रै हुन्छ। हामी चाहिँ हाम्रो टोल आफै सफा गर्नुपर्छ, आफै राम्रो बनाउनुपर्छ भन्ने लाग्छ। तपाईँको सकेसम्म सबैले सक्ला भन्ने छैन, सकेको आफूले, कसैले आर्थिक, कसैले भौतिक, होइन, जे सक्यो त्यही गर्ने हो। आज मैले मेरो सोच आयो, मेरो मनमा अब पनौती जात्रा पनि आइरहेछ। जीवनमा के छ र, आफू यो धरतीमा जन्मिसकेपछि यो धरतीमा चाहिँ हामीले गरेको काम चाहिँ के गर्यौँ भन्ने किसिमको कुरा भोलि मर्ने बेलामा पनि हामी सन्तुष्ट भएर मर्नु पायो भने राम्रो।
स्थानीय सरकारले चाहिँ कोलाछेँ टोलमा चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
म त भन्छु यो कोलाछेँ टोल मात्र होइन, समग्र वडा नम्बर 7 नै विशेष गरी चाहिँ यो चाहिँ धार्मिक पुरातात्विक ऐतिहासिक नगरी पनौतीको यो वडा नम्बर 7 पनौतीको नामले नै पुरै पनौतीको नाम भएको पनि सबैलाई अवगतै छ। म चाहिँ स्थानीय सरकार चाहिँ विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु कि यो गत 2 वर्षमा पनि, अहिले यो स्थानीय सरकार चलेको 2 वर्ष भइसक्यो, 2 वर्षमा खासै वडा नम्बर 7लाई चाहिँ वडाले गर्ने कुरा त गरिरहेको छ, नगरपालिकाबाट, प्रदेशबाट, सङ्घबाट खासै कुनै पनि योजना चाहिँ प्रभावकारी योजना चाहिँ मैले चाहिँ नदिएको मैले महसुस गरिरहेको छु। त्यस कारणले गर्दाखेरि यो पनौतीको प्रपर पनौतीको वडा नम्बर 7 विकास भयो भने मात्र यो समग्र पनौती नै विकास भएको देखिन्छ जस्तो लाग्छ मलाई। त्यही भएको हुनाले अहिले अबको दिनमा चाहिँ वडा नम्बर 7लाई चाहिँ विशेष अब बजेट पनि आइ नै रहेको छ, 81-82को बजेट सायद अब यो 5-7 दिनमै नगर परिषद यो नगरसभा हुन्छ भन्ने मैले सुनेको छु। अबको यो 81-82को बजेटमा चाहिँ वडा नम्बर 7लाई चाहिँ विशेष गरी चाहिँ नगर स्तरीय योजना, वडा स्तरीय योजना, प्रदेश र सङ्घको त भइ नै सकेको छ, बजेट पनि भइसकेको छ। मैले बुझेअनुसार प्रदेश र सङ्घबाट पनि केही पनि समन्वय अथवा सम्बोधन, बजेटको सम्बोधन केही पनि विकासको काम चाहिँ नपरेको जस्तो लाग्छ मलाई। त्यही भएर अब यो नगरबाट चाहिँ पनौती नगर विकासबाट चाहिँ आउने बजेटमा चाहिँ विशेष तपाईँको ध्यान आकर्षण गरिदिनु हुन भन्ने मैले विनम्रतापूर्वक अनुरोध गर्छु। धन्यवाद।
हस्, तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद छ।
यो हजुरहरूले राखेको 5 लाखको बजेटबाट चाहिँ सिडी निर्माण भएको छ, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त अब?
अब विशेष गरी यो हाम्रो वडा नम्बर 7 चाहिँ यो चाहिँ संरक्षित स्मारक क्षेत्र घोषणा पश्चात चाहिँ हाम्रो वडामा 4वटा भेग छ, कपालकोट भेग, बसपार्क भेग र एउटा यो हाम्रो क्यानल साइड र हाम्रो यो पुरानो बजार। यो 4वटा भेगमा लगभग लगभग यो हाम्रो पुरानो बजारमा चाहिँ हाम्रो एउटा चाहिँ कस्तो भन्दाखेरि सौन्दर्यकरण गर्नुपर्ने आवश्यकता छ होइन। यहाँ धेरै धेरै कुराहरू पूर्वाधारहरू हामीले चाहिँ पाउन सक्छौँ, बाटोदेखि लिएर होइन, खानेपानीको पनि व्यवस्थापन हामीले चाहिँ हामी निर्वाचित भएपछि हामीले गरिसकेका छौँ, हामीले फोहोर व्यवस्थापन गरिरहेका छौँ होइन। यो सँगसँगै हामीले यो सौन्दर्यकरण चाहिँ हाम्रो यो वडा नम्बर 7लाई विशेष गरी यो चाहिँ पुरातात्विक र यो ऐतिहासिक वडा होइन, यसलाई चाहिँ सौन्दर्यकरण गर्नुपर्छ भन्ने हिसाबले हामीले यहाँको स्थानीयहरूको चाहिँ सहकार्यमा सहयोगमा चाहिँ हामीले यो दुई ठाउँमा सिँढी निर्माण र हाम्रो वर्षौँदेखि जीर्ण अवस्थामा रहेको भैरवको मन्दिर त्यसलाई चाहिँ कलात्मक शैलीमा ढालेर अझ हामीले यो हाम्रो वडालाई चाहिँ सौन्दर्यकरण गर्ने चाहिँ हाम्रो योजना छ होइन। यो पनि यही चाहिँ सौन्दर्यकरण गर्ने एउटा हाम्रो उद्देश्यमा चाहिँ यो हाम्रो कोलाछेँ टोलको चाहिँ यो सिँढी निर्माण र भैरवको मन्दिर पर्छ होइन। जस्तो यहाँ अब हाम्रो स्थानीयहरू जागरुक भएर जुन गमला राख्नु भएको छ होइन, जसले गर्दाखेरि हामीलाई भोलिका दिनमा अझ यो हाम्रो कोलाछेँ एरियामा चाहिँ हामीलाई अझ यहाँ चाहिँ सौन्दर्यकरण गर्नको लागि र यहाँ चाहिँ विकास निर्माणका कामलाई चाहिँ अग्रपन्थीमा अगाडि सार्नको लागि चाहिँ हामीलाई चाहिँ प्रोत्साहन भएको महसुस हामीले गरेका छौँ होइन। हामीले हाम्रो वडाहरूमा धेरैवटा मठ मन्दिरहरूलाई कलात्मक शैलीमा हामीले ढालिसकेका छौँ, जीर्ण अवस्थाका मन्दिरहरूलाई हामीले चाहिँ पुनर्निर्माण गरिसकेका छौँ। हामी भोलिका दिनमा चाहिँ स्थानीयहरूको साथ सहयोग सहकार्य, स्थानीयहरूले जसरी हामीलाई सुझाव गर्छ हामीले त्यसलाई नै प्राविधिकसँग सल्लाह लिएर प्राविधिकसँग चाहिँ सुझाव लिएर त्यसरी नै हामी अगाडि बढ्ने चाहिँ सम्पूर्ण यो वडावासीहरूलाई म आग्रह गर्न चाहन्छु र सम्पूर्ण वडावासीहरूले यसरी नै जसरी कोलाछेमा, जसरी मालेकसिंहमा, जसरी कपालकोटमा चाहिँ स्थानीयहरू मिलेर सरसफाइदेखि लिएर त्यहाँको चाहिँ समस्याको समाधान गर्नको लागि सल्लाह सुझाव दिनेदेखि लिएर होइन सबै कार्यहरू जुन तपाईँ कोलाछेवासीहरूले चाहिँ गर्नुभएको छ होइन, त्यो एकदम सराहनीय छ। यसको लागि म विशेष त्यो कोलाछेवासीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा यसरी नै साथ सहयोगको आशा गर्दै हामीले गर्नुपर्ने, हामी जनप्रतिनिधि भइरहँदाखेरि हामीले गर्नुपर्ने कार्यहरू, हाम्रो दायित्वहरू हामी यस्तो नै सहकार्य र सहयोग प्राप्त भयो भने हामी अझ यो ठाउँको आवश्यकता, यो ठाउँमा चाहिने चाहिँ विकास निर्माणका कामहरू, यो यहाँको स्थानीयले चाहिँ सोचे अनुरूप, मागे अनुरूप चाहिँ कार्यहरू हामी गर्ने प्रतिबद्धता म गर्न चाहन्छु।
नमस्ते,
हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद। हाम्रो पनौती राम्रो पनौती भाइलाई।
यो गमला राख्ने सोच चाहिँ कहाँबाट आएर तपाईँलाई?
गमला राख्ने सोच चाहिँ खास एउटा वडाबाट बजेट आएको थियो। वडा स्तरीय बजेटमा 5 लाखको जुन बजेट थियो, हामीले चाहिँ कोलाछे, दुमाङगल अनि भैरव मन्दिर निर्माण सुधार समितिको एउटा बजेट मार्फत चाहिँ हामीले सिडी सम्पदा एकको सिडीहरू बनाएको थियौँ। यहाँ हेर्नुहोस्, यहाँ कति राम्रो छ अहिले, कस्तो थियो कस्तो भयो। अनि यो सिडी बनाउने क्रममा चाहिँ सिडी त तयार भयो, यसमा गमला पनि राख्न पायो भने चाहिँ सुनमा सुगन्ध भने जस्तै त्यो कन्सेप्ट आएको भएर मैले यसो मेरो क्लासमेट थियो शिवनारायण घुलु, अनि उहाँकोमा गफ गर्ने बेला चाहिँ यसो भनेर हेरेको, ल त म राखिदिन्छु, यसको लागि धन्दा मान्नु पर्दैन, गमला प्लस त्यसलाई चाहिने बोट बिरुवाको जति खर्च लाग्छ मेरो तर्फबाट भयो भनेर सहयोग गर्ने इच्छा जाहेर गर्नुभयो। हिजो भन्नुभयो, आज राखिदिनु पनि भयो। क्लासमेट थियो, एकदम खुसी लाग्यो मलाई। विशेष धन्यवाद चाहिँ मैले शिवनारायण घुलुलाई दिएँ, जो मेरो क्लासमेट थियो, एकदम हितैषी, एकदम मुरी मुरी धन्यवाद। यस्तै सिक चाहिँ अरूले पनि जोसँग पैसा छ, जो हुन्छ नि त समाजसेवामा लाग्नुपर्छ भन्ने जुन भावना छ, तिनीहरूले पनि यस्तै शिवनारायणले जस्तै गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अझ पनि मैले भने कि विशेष धन्यवाद चाहिँ शिवनारायण घुलुलाई।
हस्, धन्यवाद।